फिफा विश्वकप 2026 को हिजो रातिको खेल कसले हेर्नुभयो? तेस्रो स्थानको लागि हुने खेल नमजा हुन्छ, बोरिङ हुन्छ भन्नुभएको थियो नि, होइन? कस्तो लाग्यो त? 10 गोल निस्केको एउटै खेलमा फिफा विश्वकप 2026 को हाई स्कोरिङ म्याच, जहाँ इङ्ल्यान्डले 6 गोल र फ्रान्सले 4 गोल गरेर 10 गोलको म्याच भयो। इङ्ल्यान्डले तेस्रो स्थान हात पार्न सफल भयो। 1966 पछि, 1966 पछि थर्ड प्लेसमा आउन सफल भएको सबैभन्दा राम्रो रिजल्ट इङ्ल्यान्डको लागि। हुन त फ्रान्स र इङ्ल्यान्ड दुवै टोली चाहिँ अब उपाधिकै दावेदार थियो, हुन सकेन। फ्रान्सलाई त्यो फ्रस्ट्रेसन पनि होला। र दिदियर डेस्च्याम्प प्रशंसकको लागि ब्याड न्युज के भयो भन्दाखेरि तेस्रो स्थान हात पार्न सफल उहाँ हुनु भएन र यो पराजयसँगै उहाँले अब फ्रान्सको राष्ट्रिय टोलीबाट सदाको लागि बिदा लिनुभएको छ। फिफा विश्वकपको यो विशेष प्रस्तुतिमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाईमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। हामी आज हिजो रातिको खेलको चर्चा त गर्छौँ नै र आज राति हुने म्याच, विशेष गरी फाइनल म्याच, 104औँ म्याचको पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ र हामी कार्यक्रमको सुरुवात गरौँ आजको पाहुनाको स्वागतबाट। हामीसँग आज विशेष पाहुना हुनुहुन्छ मिस नेपाल कस्मो 2025 दीपशिखा नेपाल।
हजुर, धन्यवाद, धन्यवाद।
तपाईँलाई धेरै धेरै स्वागत छ। हामीले यो एक महिनाभन्दा लामो समय यो कार्यक्रम चलायौँ र तपाईँ हाम्रो कार्यक्रमको फिनालेको अन्तिम guest Miss Nepal.
फिनाले गेस्ट। हजुर, Thank you for inviting.
Thank you for coming, होइन?
मेरो लागि आफ्नै लागि सौभाग्यको कुरा हो। फाइनल दिनमा म स्पेसल गेस्ट जस्तो फिल भइरहेछ, हो कि होइन चाहिँ अब you tell, but it's a fun to be here. हामीले विभिन्न क्षेत्रको चाहिँ व्यक्तित्वहरू
बोलायौँ, होइन? अब पोलिटिसियन, म्युजिसियन, एक्टरदेखि लिएर विभिन्न खाले चाहिँ सबैजनाले यो कार्यक्रमलाई मन पराइदिनु भयो र हाम्रो कार्यक्रमको उद्देश्य भनेको इन डेप्थ त्यो एकदम बल बाई बल एनालाइसिस गर्ने मात्रै होइन कि वर्ल्ड कप भनेको फेस्टिभल हो र त्यसमा सबै क्षेत्रले त्यत्तिकै इन्जोय गर्छ।
हजुर, it is. हो,
सायद हाम्रो यो उद्देश्य पुरा पनि भयो होला, होइन? अब तपाईँलाई अब यो विश्वकपको प्रसङ्ग हो, फुटबलबाटै सुरु गर्नु पर्ला, होइन?
भयो।
कति सबैले लागेको छ यो, बच्चादेखि बुढासम्म, होइन?
लागेको
विश्वभरि नै वर्ल्ड कपले त सबैलाई छोएको छ। तपाईँलाई चाहिँ कतिको छोयो?
I think म चाहिँ फुटबलको एउटा चाहिँ एकदमै डाई हार्ड फ्यान हुन्छ, सबै लिगहरू हेर्ने, football, Euro Cup, every cup हेर्ने। अनि अर्को चाहिँ सिजनल फ्यान हुन्छ वर्ल्ड कपको मात्र, होइन, जसले चाहिँ सोलिडारिटीको लागि आई फल इन त्यो दुइटैको पनि अलिकति बाहिर, जसले चाहिँ फुटबल एउटा टिमको लागि, एउटा प्लेयरको लागि मात्र नभएर अब I think हाम्रो नेपाल अब विश्वकपमा आउन सफल पनि अहिलेसम्म नभएर पनि होला, कुनै टिम कुनै प्लेयर पर्स्यु नगरेको सायद मैले, तर I think it's more of त्यो जुन फुटबलको सिजनमा सबैसँग केही न केही कुरा गर्ने टपिक चाहिँ एउटा म्युचुअल टपिक भेटिन्छ, होइन? जब सबैको लाइफ छरिएर बसिरहेको हुन्छ अरू समयमा फुटबल, I think यो सिजन ब्रिङ्स देम टुगेदर कि। सो त्यो फिलिङको लागि चाहिँ मैले फुटबल पर्स्यु गर्छु, हेर्छु म। तर यो वर्ष चाहिँ unfortunately the timing of the matches are धेरै धेरै राति, होइन?
नर्थ अमेरिका फुटबल चाहिँ त्यस्तै हो।
सो कसरी हेर्छ भनेर सोध्नुहुन्छ भने चाहिँ it's mostly छिटो 12:30को 12:45को matches I usually watch. Semifinals मैले हेरेँ, त्यो बाहेक चाहिँ म्याच हाइलाइट्स अनि सोसियल मिडिया थ्रुबाट फलो गर्ने, अब अहिले चाहिँ त्यस्तै नै भइरहेछ।
अब फेरि यस्तो पनि हुन्छ नि, तपाईँ त अब मिस नेपाल हुनुहुन्छ भनेपछि त अब सबै सेक्टरको अलिअलि इन्फर्मेसन त लिनु पऱ्यो नि, होइन?
हो, त्यो ज्याक अफ अल ट्रेड्स के के भन्छ नि, मास्टर अफ नन जस्तो, त्यस्तो हुनु परिरहेछ अब अहिले चाहिँ, चाहेर पनि नचाहेर पनि, तर त्यो पनि राम्रै हो।
जस्तै अब वर्ल्ड कपकै कुरा गर्नु पर्दाखेरि अब जस्तै अब हिजो रातिको म्याचको मैले भर्खर अलिकति भने, यस्तो ड्रामेटिक म्याच भयो, होइन?
नो, हो,
यो महिनाभरिको कुरा गर्ने हो भने त थुप्रै थुप्रै स्टोरीहरू बन्यो नि, होइन? तपाईँले हेर्नुभएकोमा मजा लागेको चाहिँ, मिठो लागेको चाहिँ कुन चाहिँ म्याचहरू पऱ्यो अथवा कुनै खेलाडीहरू?
I think मलाई one of the really interesting matches लागेको भनेको बेल्जियम र स्पेनको म्याच लागेको थियो। That is something I distinctly remember. अनि अल्सो त्यो match is the I think only match जहाँ चाहिँ स्पेनले एक गोल खाछ, होइन? सो त्यो एकदमै इन्ट्रेस्टिङ लागेको थियो। हिजोको गेम पनि despite of what everybody says, किनभने धेरैले भन्नुहुन्छ कि थर्ड प्लेसको म्याच कसलाई हेर्न, कसलाई खेल्न मन लाग्छ, होइन? तर I think most highest scoring match भएको छ। एट the same time फिफाको रेकर्ड्सहरू चेन्ज भयो हिजोबाट, होइन? Mbappe becoming the highest scoring player. अनि त्यो I think त्यो एकदमै इन्ट्रेस्टिङ रेकर्ड सेटिङ म्याच भएको कारणले हिजोको म्याच पनि despite of what anybody has to say, I think it was an emotional अनि full of energy and interesting match indeed.
First हाफमै 4-0ले इङ्ल्यान्डले लिड गरेको, होइन?
Exactly.
त्यसपछि अब सेकेन्ड हाफमा एम्बापे चम्कियो, 2 गोल उहाँले गरेपछि अब यो जारी वर्ल्ड कपमा 10 गोल भयो भने अल टाइम वर्ल्ड कपको हिस्ट्रीमा 22 गोल उहाँले गर्नुभयो, जसले चाहिँ लियोनल मेसीलाई एक गोलले पछाडि पऱ्यो।
Wow.
अब आज साँझको म्याच त हेर्नु बाँकी नै छ, होइन?
Exactly.
Lionel Messi 21, Mbappe 22।
22।
र अर्कोतिर मलाई हिजो राम्रो लागेको एउटा चाहिँ त्यो बेलिङ्गम, इङ्ल्यान्डको स्टार खेलाडी, जर्सी नम्बर 10 होइन, त्यो लास्ट गोल चाहिँ यस्तो फ्यान्टास्टिक थियो कि होइन, सुरुमा 3 मिनटमा गोल निस्क्यो, तर लास्ट 90+8 इन्जुरी टाइममा जुन गोल थियो त्यो चाहिँ सेन्टरबाट एक्लै लगेर एकदमै सोलिड गोल थियो कि सायद वान अफ the best गोलमा पर्छ होला।
हजुर, क्लिन थियो, हो हो हो,
र 7 गोल पनि पुग्यो बेलिङ्गम, I think इङ्ल्यान्डको अब सुपर स्टारको रूपमा हुन त अलरेडी स्टार होइन, त्यो म्याच चाहिँ गजबै लाग्यो मेरो विचारमा।
डेफिनेटली।
अब यो थर्ड प्लेस बोरिङ हुनेहरूले चाहिँ अब फाइनल भने इन्ट्रेस्टिङ देख्छु म चाहिँ।
हो, I think third प्लेसमा सबै they gave it all के। फाइनल अलिकति इन्टेन्स त हुन्छ नि, डिस्पाइट अफ अब हामीले as audience we still want high scoring matches होइन, धेरै धेरै गोल होस्, ब्याक एउटाले हानोस् अर्कोले पनि हानिहालोस्, त्यो एक्साइटिङ बढी हुन्छ। तर I think despite of that Argentina र स्पेन छ फाइनलमा। I think दुइटै स्ट्राटेजिक टिम छ, so it's gonna be very close जस्तो लाग्छ।
त्यो चाहिँ त्यस्तो त्यसमा
अनि हाई स्कोरिङ नभएर more strategically played, last time comeback खालके, त्यस्तो खालके इन्ट्रेस्टिङ म्याच होस् हुन्छ जस्तो लाग्दैछ। अनि होस् पनि भन्ने इच्छा छ।
पख्नुहोस् पख्नुहोस्, तपाईँसँग म स्पेनको कुरा गर्न बाँकी नै छ। सुरुमा अलिकति तपाईँको कुराहरू हुन, यो मिस नेपाल भइसकेपछि होइन अलिकति तपाईँहरूको लाइफस्टाइल चेन्ज हुन्छ होइन, ड्युटिजहरू पनि चेन्ज होला, रेस्पोन्सिबिलिटी पनि चेन्ज होला, त्यो चाहिँ के हुनुहुन्छ अलिक यदि त्यहाँनिर स्पोर्ट्स जोडिन्छ कि त्यो छ भने भनिदिनु।
हजुर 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 हजुर। ओहो, I think miss Nepal भइसकेपछि चाहिँ नेपालमा मिस नेपालहरू are also the social ambassadors के होइन। अब कति कुराहरू हुन्छ नि नेपालमा, so many things going on, globally पनि so many things going on. अनि हो, पहिला पनि लाइफ यस्तै थियो जुन अहिले छ। दिस म जो मान्छे थिएँ त्यही नै मान्छे छु, nothing has changed much. तर मेरो रेस्पोन्सिबिलिटीहरू तपाईँले भने जस्तै it's added होइन। अब म पब्लिक स्पेसमा के बोल्दैछु, के गर्दैछु, I have to be mindful, किनभने there is many people watching. कतिले इन्सपिरेसन लिएर होला मबाट होइन, कतिले मेरो जर्नी फलो गरिरह होला, कतिले मेरोमा यत्तिकै आइज मात्र पनि राखिरह होला कि के गर्दैछ यो मान्छेले भनेर होइन। So you have to be mindful. अनि तपाईँले भने जस्तै स्पोर्ट्सको पनि अलिकति नलेज हुनैपर्छ। You have to know what's going around the world. अनि किन त्यो जान्नै पर्छ भन्ने कम्पलसरी होइन फेरि, तर
होइन, मलाई लागेको चाहिँ होइन, जस्तै हामीले मिस नेपाल पनि हामी फलो गरेर हुन्छौँ नि होइन, अनि सबैले आफ्नो ट्यालेन्ट देखाइरहेको हुन्छ नि, त्यहाँ चाहिँ एकदम फ्यु स्पोर्ट्सको ट्यालेन्ट देखाउने चाहिँ एकदम फ्यु छ, डान्समा, गाना अथवा अरू ट्यालेन्टहरू देखाएर आउँछ, त्यो भएर सोधेको मैले।
हजुर हजुर, हो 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 हो। I think यस्तो पनि होला, प्याजेन्ट्री पनि म चाहिँ अब no matter what anybody else says, म चाहिँ भन्छु प्याजेन्ट्री पनि it's a kind of sport नै होइन, it's a kind of sport नै, त्यो पनि प्रतियोगिता नै हो, त्यो त्यसमा पनि कम्पिटिसन नै हो, त्यसमा पनि नेसनल रिप्रेजेन्टेसनै गरेर जान्छौँ होइन, रेज the flag high त्यहाँ पनि छ।
Definitely कम्पिटिसन।
सो I think pageantry pursue गर्नेको इन्ट्रेस्ट र स्पोर्ट्स पर्स्यु गर्नेको इन्ट्रेस्ट अलिकति थोरै भिन्नता चाहिँ हुन्छ। त्यो चाहिँ I think it comes from a very small age क्या। अनि चाहेर पनि जसलाई फेरि थाहा छ स्पोर्ट्सम्यानसिप कस्तो कल्चर हो भने तपाईँले एउटा स्पोर्ट्स पर्स्यु गर्नुभयो सानैदेखि भने it rarely changes नि होइन, पछिसम्म पनि त्यो टिकिरहेको छ। अनि त्यही भएर I think जसलाई एकदम पिक स्पोर्ट्समा हाम्रो फुटबल, भलिबल, क्रिकेटमा इन्ट्रेस्ट छ, अरू स्पोर्ट्समा ओलम्पिकको स्पोर्ट्सहरूमा इन्ट्रेस्ट छ, उहाँहरू चाहिँ they rarely go for pageantry. True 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 that होइन।
जस्तै अब तपाईँको भनौँ न, जस्तै अहिले जुन वर्ल्ड कपमा जति पनि नेसनले खेलिरहेको छ नि होइन, सबै त्यो नेसनका सबै जनताहरूले पुस गरिरहेको छ नि, चियर गरिरहेको छ नि होइन, तपाईँहरू पनि सेम हो नि।
छ, ओ my God, हो
अब तपाईँहरू मिस नेपाल भएर चाहिँ अब मिस इन्टरनेसनलमा जाँदाखेरि होइन सबै नेपालीहरूको आँखा हुन्छ, कसले जित्छ, हाम्रो के भयो।
हो, सपोर्ट हुन्छ, भोट्स गर्नुहुन्छ उहाँहरूले होइन, हो, they are very interested.
के तपाईँको त्यो जर्नी चाहिँ भनिदिनु न, यो मिस नेपाल, मिस कस्मो इन्टरनेसनलको चाहिँ जर्नी चाहिँ कस्तो रह्यो?
So Miss Cosmo International चाहिँ 2024देखि सुरु भएको प्याजेन्ट हो। It started from Vietnam. भियतनामको ठुलो मिडिया कम्पनीले चलाउनुहुन्छ यो प्याजेन्टलाई। अनि म चाहिँ दोस्रो संस्करणमा प्रतिनिधि भएर गएको थिएँ नेपालको होइन।
अनि नेपालको फर्स्ट होइन, right,
सो हजुर हजुर, so I think the hidden ट्रेजरबाट पहिलो क्राउन होल्डर चाहिँ म भएर त्यहाँ जाँदै गर्दाखेरि चाहिँ it was a really really lovely feeling. त्यो कम्पिटिसन भएर धेरै सब हाम्रो पनि सेमी फाइनल होइन, round of 16, round of 8 चलि नै राख्छ होइन।
same like World Cup.
It is very similar. अनि दोस्रो चरणमा we had 75 कन्ट्रिजको पार्टिसिपेसन। 75मा नेपाललाई प्रतिनिधित्व गर्दाखेरि अफकोर्स त्यो गर्वको कुरा हो, ठुलो गर्वको कुरा हो होइन। सो त्यहाँ कल्चरल हाम्रो कस्ट्युम सोहरू थियो, त्यसमा मैले प्लेसमेन्ट्सहरू ल्याएँ। त्यसपछि मेरो आफ्नो फोर्टे जुन इन्भाइरोमेन्ट साइन्स हो, इन्भाइरोमेन्ट सम्बन्धी एउटा प्रेजेन्टेसन दिने कम्पिटिसन पनि थियो, त्यसमा पनि I was on top 10 होइन।
Okay okay.
सो आफ्नो स्किलहरू त्यहाँ गएर युटिलाइज पनि गर्न पाएँ जस्तो लाग्छ। एट the same time नयाँ स्किल सेट जुन यो modelling, ramp walk, swimsuit competition, these were the things I have never done in my life के। सो त्यो पहिलोचोटि गएर गरेँ अनि त्यसमा पनि मैले यति धेरै माया पाएँ, because Nepali audience is typically not into pageants धेरै त।
अनि जो हुनुहुन्छ उहाँहरूले पनि धेरै क्रिटिसाइज गर्ने ठाउँ भेटिहाल्नुहुन्छ कि। तर डिस्पाइट अफ अल that मैले त्यो धेरै माया र समर्थन पाएँ अनि त्यो भएर चाहिँ एकदमै गर्व महसुस हुन्छ, एकदमै लकी, ग्रेटफुल।
ओके, जस्तो भियतनाम त अब गल्फको लागि एकदम फेमस चाहिँ प्लेस हो होइन?
हो।
तपाईँले त्यस्तो कुनै स्पोर्ट्सको चाहिँ त्यहाँ इभेन्टहरूमा भाग लिन पाउनु भएन?
अफकोर्स, तपाईँले भन्नुभयो जस्तो ठ्याक्क मैले गल्फ नै सिकेँ, किनभने भियतनाम is the गल्फको हब होइन, उहाँको मेन टुरिज्म, पिक टुरिज्म भनेकै गल्फ टुरिस्टहरू हुँदो रहेछ। अनि हाम्रो मेजर स्पोन्सर्सहरूमा चाहिँ दुईवटा गल्फ कोर्सहरू हुन्थ्यो, हाम्रो हुएको र यता होचिमिन सिटीको दुईवटा ठुलो मेजर गल्फ कोर्सेस क्या। मलाई थाहा थिएन कि गल्फ कोर्सेस त्यत्रो ठुलो ठुलो हुन्छ भनेर है, त्यस्तो ह्युज। अनि त्यो भइसकेपछि I knew that we had visits to golf courses, we had semi कम्पिटिसनहरू।
Okay
अनि त्यसको लागि चाहिँ मैले यहाँ नेपालमा गल्फ सिकेर गएँ अलिकति basic, so that when I go there and represent, intense competition थिएन, it was like friendly match.
okay Okay,
तर त्यो मैले गर्नु पाएँ, खेलेँ पनि and I was good. अनि त्यो पनि रमाइलो भयो।
हाम्रो बाह्रखरीले पनि गल्फ गर्छ नि, कर्पोरेट गल्फ एभ्री इयर।
हो, म आइम अवेर। अनि तपाईँहरूले गर्नुभएको गल्फको इभेन्ट I was participant अस्ति भर्खरकोमा।
ए हो र?
गल्फ चाहिँ मैले खेल्न पाइनँ, बिहान पानी परेको थियो, it got postpone ढिला ढिलासम्म है।
हो, पानी परेको थियो यसपालि। हो।
हो, तर म भरेको इभेन्टमा चाहिँ गएको थिएँ, the formal इभेन्टमा।
ओके, भनेपछि तपाईँ खेलकुदबाट टाढा चाहिँ हुनुहुन्न। अर्को कुरा सोधिहाल्छु है त, तपाईँ पूर्वको मान्छे होइन, पूर्वमा त फुटबल एकदम बढी फेमस छ नि,
हो। हो, झापामा कति टुर्नामेन्ट हुन्छ, धरानमा कति टुर्नामेन्ट हुन्छ होइन। हो, I come from a background of sports.
त्यहाँ चाहिँ कहिले पनि यसो ग्राउन्डतिर छिर्नु भएन?
No, I think त्यो अलिकति त्यो मेरो भने नि, म स्कुलदेखि I use to host इभेन्ट्सहरू, मेरो पब्लिक स्पिकिङमै स्टेजमै बढी कतै न कतै त्यो जुरेको पनि होला। अनि मेरो स्पोर्ट्स चाहिँ जहिले पनि स्टेजमै सीमित रह्यो, ग्राउन्डमा चाहिँ अहिलेसम्म not yet होइन, नेभर से नेभर, तर आइसकेको छैन।
के थाहा भविष्यमा हुन्छ कि। ओके, ब्याक टु वर्ल्ड कपकै कुरा गर्छु है त।
हजुर।
अब वर्ल्ड कपले चाहिँ धेरै चिजहरू चाहिँ दिन्छ, not only चाहिँ रिजल्ट कि जित हार मात्र होइन कि धेरै कुराहरू दिन्छ, कल्चर दिन्छ होइन। वर्ल्डको हामीले केप भर्डे भन्ने कन्ट्री कहिले नसुने होला, यसपालि सुन्यौँ होइन।
हो।
कुरासाओ भनेको छ होइन, जापान, अब एसियाको आफ्नै खालको चाहिँ नेचर छ। त्यो यो फ्लोमा बग्दाखेरि तपाईँले एसियाको म्याच पर्टिकुलर हेर्नुभयो अथवा अफ्रिकन, युरोपियन, त्यस्तै केही त्यस्तो डिपली नोट गर्नुभयो?
I think त्यो चाहेर पनि नचाहेर पनि त्यो हाम्रो एउटा त्यो सेन्स अफ बिलोङ्गिङ चाहिँ चाहिन्छ क्या मान्छेलाई। अनि त्यो भएको भएर I would love to see South East एसियाको रिप्रेजेन्टेसन, तर हाम्रो क्रिकेटमा जसरी छ फुटबलमा छैन होइन। अनि फुटबलमा कोरिया र जापान नै हो that we usually root for. I think त्यो नचाहेर पनि त्यो म्याच हेर्दै गर्दाखेरि चाहिँ अलिकति सबकन्सियस फिलिङ चाहिँ हुन्छ कि let's support Asia नै भनेर के। अनि त्यो डेफिनेटली भयो। I try to follow up with the scores. मैले लाइभ म्याचेस चाहिँ हेर्न पाइनँ, तर मैले युजली हाइलाइट्सहरू चाहिँ हेरिरहेको हुन्थेँ। Of course I think it's a long way to go होइन।
क्रिकेटमा भएको भए त हामी वर्ल्ड कपै खेल्थ्यौँ होइन, T20को।
जित्यो भने के, जित्यो भने सम्झे होइन।
ओके, अब तपाईँलाई म यो फाइनलको कुरा गर्नु अगाडि हाम्रो एउटा रेगुलर सेगमेन्ट छ, त्यो रेगुलर सेगमेन्ट हामी देखाउँछौँ।
हजुर।
आज राति 12:45 बजे सारा विश्वको आँखा मेटलाइफ रङ्गशालामा केन्द्रित हुने पक्का छ। त्यो 90 मिनेट वा 120 मिनेटमा सारा विश्वले नयाँ विश्व च्याम्पियन बन्ने सङ्घर्षको रोमाञ्च लिनेछन्। कुन टोलीको कस्तो रणनीति होला, खेलाडीहरूको प्रदर्शन कस्तो होला, गल्ती कसले गर्लान्, कहाँनिर कस्तो मोड आउनेछन्, अलौकिक प्रतिस्पर्धाको कौतूहलता सबै फुटबल प्रेमीमा हुनेछन्। अर्जेन्टिना र स्पेन बीचको फाइनलको मुख्य विशेषताहरू के के हुन सक्ला त? मेसीले स्पेनको कडा रक्षा पंक्ति तोड्न सक्लान्? लियोनेल मेसी र स्पेनको रक्षा पंक्ति दुवैले जारी विश्वकपमा असाधारण प्रदर्शन गरेका छन्। अब फाइनलमा यी दुई मध्ये कसैले आफ्नो वर्चस्व गुमाउनै पर्नेछ। किलियन एम्बाप्पे, ओस्मान डेम्बेले र माइकल ओलिसे जस्ता स्टार खेलाडी रहेको फ्रान्सलाई रोकेको स्पेनको रक्षा पंक्तिको खम्बा दरिलो छ। यस विश्वकपमा 6वटा क्लिन सिट राख्दै जम्मा एक गोल मात्र खाएको टोली हो स्पेन। अर्कोतर्फ विश्वकपको सुरुवात ह्याट्रिकबाट गरेका मेसी गोलकर्ता र सिर्जनाकर्ता दुवै भूमिकामा जमेका छन्। 8 गोल गरिसकेका उनको नाममा विश्वकप इतिहासको सर्वाधिक 12 असिस्ट गर्ने कीर्तिमान पनि बनेको छ। स्पेनको रक्षा पंक्ति भत्काउन जादुमय क्षण आवश्यक पर्न सक्छ र त्यो क्षमता मेसीसँग प्रशस्त छ। मिडफिल्डको निर्णायक युद्ध।
स्पेनका रोड्री उत्कृष्ट लयमा छन्। उनीसँगै फाबियन रुइज र पेड्रीले पनि प्रभावशाली प्रदर्शन गरिरहेका छन्। यता अर्जेन्टिनाका म्याक एलिस्टर, एर्नो फर्नान्डेज, लिएन्ड्रो प्रेडेस र रोड्रिगो डे पाउलले पनि मिडफिल्डरलाई बलियो बनाएका छन्। मिडफिल्डरमा म्याक एलिस्टरले 33 द्वन्द्व जितेका छन् भने फर्नान्डेजले इङ्ल्यान्ड विरुद्ध 104 टच, 82 सफल पास र 38 पटक अन्तिम तेस्रो क्षेत्रमा बल पुर्याएर आफ्नो प्रभाव देखाएका थिए। फाइनलको नतिजा धेरै हदसम्म यही मिडफिल्डको भिडन्तले निर्धारण गर्न सक्छ। पहिलो रोजाइमा कसलाई राख्ने? स्पेनका प्रशिक्षक लुइस डेला फुएन्ते समक्ष फाबियन रुइज र पेड्री मध्ये कसलाई सुरुवाती टोलीमा राख्ने भन्ने चुनौती छ। रुइजले राष्ट्रिय टोलीबाट खेलेका 49 खेल हारेका छैनन्। यता पेड्रीको प्रभाव पनि कम छैन। अर्जेन्टिनाका लियोनेल स्कालोनी पनि दोधारमा छन्। जुलियन अल्भारेज र लाउटारो मार्टिनेज मध्ये कसलाई अग्रपंक्तिमा उतार्ने भन्ने प्रश्न उनको आफ्नै लागि मुस्किलको निर्णय हुनेछ। मार्टिनेजले पछिल्ला 3 खेलमा बेन्चबाट आएर प्रत्येक खेलमा गोल वा असिस्ट गरेका छन् भने अल्भारेजले स्विजरल्यान्ड विरुद्ध निर्णायक गोल गरेर नायक बनेका थिए। दुई विशेषज्ञ प्रशिक्षकको भिडन्त। फाइनलसँगै एउटा रोचक तथ्य पनि कायम रहनेछ कि विश्वकप अझैसम्म विदेशी प्रशिक्षकको नेतृत्वमा कुनै राष्ट्रले जितेको छैन। स्पेनका डेला फुएन्ते र अर्जेन्टिनाका स्कालोनी दुवै आफ्नै देशका प्रशिक्षक हुन्। इङ्ल्यान्डका थोमस टुचेल, ब्राजिलका कार्लो एन्सेलोटी र अमेरिकाका मौरिसियो पोचेटिनो जस्ता विश्व प्रसिद्ध प्रशिक्षकहरू क्लब फुटबलमा सफल भए पनि अन्तर्राष्ट्रिय फुटबलमा त्यही सफलता दोहोर्याउन सकेका छैनन्। स्कोलोनीले अर्जेन्टिनालाई 2022को विश्वकप जिताएका थिए भने डेला फुएन्तेले स्पेनलाई 2024को युरोकप जिताएका थिए। दुवैले अन्तर्राष्ट्रिय फुटबलमै आफ्नो पहिचान बनाएका छन्। यी दुई बीचको आज निर्णायक रणनीतिक भिडन्त हुनेछ। अन्तिम समयमा नाटकीय मोड आउने सम्भावना। अर्जेन्टिनाको नकआउट यात्रा निकै रोमाञ्चक रह्यो। उनीहरूले नकआउट चरणका कुनै पनि खेल 90 मिनेट अघि अग्रता कायम राखेर जितेका छैनन्। इङ्ल्यान्ड विरुद्ध अर्जेन्टिना 85औं मिनेटसम्म पछि परेको थियो। इजिप्ट विरुद्ध अन्तिम 12 मिनेट बाँकी रहँदा 2-0ले पछि परेको थियो। स्पेनले पछि पोर्चुगल र बेल्जियम विरुद्ध अन्तिम समयमा मिकेल मेरिनोको गोलको सहायतामा जित निकालेको थियो। त्यसैले फाइनल पनि अन्तिम मिनेटसम्म खुला रहने सम्भावना प्रबल छ। युरोप र दक्षिण अमेरिकाका च्याम्पियन बीचको भिडन्त। यो विश्वकप इतिहासमै पहिलो पटक हो जहाँ वर्तमान युरोपियन च्याम्पियन र दक्षिण अमेरिकी च्याम्पियन फाइनलमा आम्ने सामने हुँदैछन्। युरोपले पछिल्ला 5 मध्ये 4 विश्वकप जितेको छ भने 2006 यता विश्वकप फाइनल पुग्ने 10 मध्ये 8 टोली युरोपेली थिए। अर्जेन्टिनाको यो प्रवृत्तिलाई चुनौती दिने एकमात्र दक्षिण अमेरिकी टोली हो। अर्जेन्टिनाले 2024को कोपा अमेरिका पनि अमेरिकामै जितेको थियो। त्यसैले उत्तर अमेरिकी भूमिमा उपाधि जित्ने उनीहरूको अनुभव बलियो छ। यस फाइनलले विश्व फुटबलमा युरोप र दक्षिण अमेरिका बीचको शक्ति सन्तुलनबारे पनि नयाँ बहस सुरु गर्नेछ।
विश्वकपको बाँकी रहेको one and only exciting म्याचको कुरा गरौँ, Spain versus Argentina.
I know. Argentina.
नेपालमा त अर्जेन्टिनाको नि उत्तिकै फ्यान छ र त्यसपछि बाँकी स्पेनको पनि उत्तिकै फ्यान छ।
Crazy fan base छ।
फेरि रेस्ट अफ the चाहिँ अर्जेन्टिनाको जति पनि विरोधीहरू छ नि, त्यो सबै स्पेन हो नि त।
हो हो हो, अब सबै टिम्सहरू जो जो थियो, they are all rooting for Spain.
अब Jersey लगाएर त चाहिँ बाटोमा हिँड्ने चाहिँ तपाईँले दर्शकहरू पनि देख्नुभयो होला, रेस्टुरेन्टतिरको इन्भाइरोमेन्ट पनि देख्नुभयो होला, होइन? र नेपाली आँखाले चाहिँ वर्ल्ड कपलाई कसरी चाहिँ बुझ्न सकिन्छ?
I think मैले जसरी हेर्ने मान्छे नेपालमा एकदमै धेरै हुनुहुन्छ, those who watch it for the sense of community, sense of belonging. तर नेभरदलेस म अघि तपाईँले भन्नुभयो जस्तै मलाई थाहा छ कि झापामै if I start counting, मेरो 10जना साथीमा 8जना साथी फुटबलै खेल्छ कि, होइन?
ओके,
So that's how interest wise अनि फ्यान्डम वाइज चाहिँ Nepal is a big big country भन्छु म, despite of not being able to qualify in World Cup yet, होइन? त्यो चाहिँ म एकदमै definitely I see the potential in Nepali players, potential in Nepali fans, potential. अब अलिकति कमी चाहिँ कहाँ छ जस्तो लाग्छ भने it is in mentoring, it is in अब ओभरअल देशकै सपोर्ट चाहियो to lift the team up जस्तो पनि फिल हुन्छ होइन। अब आजको म्याच एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अगेन म 10जना मैले साथी गर्नु भने 8जना अर्जेन्टिनाकै फ्यान्स होला होइन। अनि बट नेभरदलेस मैले चाहिँ जब फुटबल हेर्न सुरु गरेको थिएँ नि, not for as a follower, तर जब मैले पहिला पहिला फुटबल हेरेको मलाई मेरो एकदमै चाइल्डहुड डेजमा याद छ, त्यतिखेर Spain was the thing के। I think was around 2010।
त्यो च्याम्पियन हो त्यो बेलामा।
हो, त्यतिखेर त्यो पिक फर्म अफ स्पेनको हुँदादेखि चाहिँ मैले फलो गरेको। त्यही भएर अब त्यसपछि adult life happened all over the place, तर आजसम्म पनि मेरो सबकन्सियस माइन्डमा चाहिँ Spain is the real thing जस्तो चाहिँ मलाई आजसम्म पनि लाग्छ कि नो म्याटर त्यसपछि जस्तो सुकै गेम भएको किन नहोस् होइन।
अब स्पेनकै कुरा गरौँ न। अब यो वर्ल्ड कपको फाइनल चाहिँ स्पेनमय भनेको छ, किनकि स्पेन खेल्दैछ एक, अर्को अर्जेन्टिनाको मेसी जो छ उसले चाहिँ आफ्नो प्राइम टाइम सबै स्पेनमा खेल्यो, बार्सिलोनामा।
हो,
र अब यहाँ बार्सिलोनाको कुरा गरिसकेपछि स्पेनले सबै चाहिँ मजाले चिन्छ चाहिँ मेसीको गेम होइन, अनि मेसीले स्पेनको सबै कुरा थाहा छ भनेपछि यो एकदम बवाल म्याच हुनेवाला छ भनेको छ।
बार्सिलोनामा, यप, स्ट्राटेजिक हुनेवाला छ जस्तो लाग्यो।
र यहाँनिर मैले तपाईँलाई सोध्न खोजेको चाहिँ मेसी बार्सिलोनाको प्रडक्ट भयो र अब राइजिङ स्टार छ यामाल, ऊ पनि बार्सिलोनाको होइन।
यमाल,
एकजना खेलाडी चाहिँ अब पिक फर्ममा छ वर्ल्ड कपको होइन, अर्जेन्टिनालाई ब्याक टु ब्याक चाहिँ मेडल जिताउनुको लागि ट्राई गर्नु भएको छ भने अर्को चाहिँ भर्खर राइजिङ स्टार हुन्छ। यमल र मेसीलाई तपाईँले कसरी डिस्क्राइब गर्नुहुन्छ?
I think यो एकदमै वर्ल्डकै हट टपिक नै बनेको छ, स्पेसली इन्टरनेटको होइन। त्यो सबैले I think सबैले हेर्नुभएको छ होला त्यो युनिसेफको photoshoot where Yamal was being bathed by होइन लियोनल मेसी। अनि त्यो एकदमै फेटको कुरा हो भन्ने धेरैजनाले भन्दैछ क्या। अनि त्यो कन्सपिरेसीमा चाहिँ I'm very much interested के, because how come होइन 19 वर्ष अगाडि ठ्याक्क अनि त्यो फोटोसुट भयो, त्यसपछि that player होइन बार्सिलोनामा हुर्किँदै गर्दाखेरि maybe he looked up to Messi so much, follow गर्नुभयो होला। त्यतिखेर मेसीको जर्सी नम्बर 19 थियो, अहिले यमालले जर्सी नम्बर 19 होइन।
यमलको
सो the conspiracy नै केही छ एकदमै राम्रो, like fate of the universe केही हो भनेर चाहिँ त्यसरी भइरहेछ। अनि I think 19 वर्ष अगाडि जुन बार्सिलोनाको लागि मेसी हुनुहुन्थ्यो त्यो अहिले बार्सिलोनाको लागि यमल हुनुहुन्छ होइन।
यमल।
अनि he is also not to mention peak of his युथमा होइन, त्यो एनर्जी त्यो छँदैछ होइन। अनि I think एकदमै रमाइलो इन्ट्रेस्टिङ म्याच हुनेवाला छ। No matter who scores, I think Spain is going to be happy at some point. आफ्नो आफ्नो मनमा खुसी नै हुन्छ आफ्नो प्लेयर्सहरू भनेर। तर yeah, it's gonna be interesting जस्तो लाग्छ। अब अलिकति it's also up to luck, it's also team play अनि स्ट्राटेजी कस्तो हुन्छ। अहिलेसम्म हेरे अनुसार चाहिँ दुइटै टिमको स्ट्राटेजी is completely different. अर्जेन्टिनाको धेरै जस्तो लास्ट मिनट कमब्याकहरू हामी देखिरहेछौँ होइन। स्पेनको धेरै जस्तो फिल्डमै जुगलबन्दी, पासिङ गेमवाला एकदमै they are very good. अनि स्पेनले जुन हिसाबले डिफिट गरेको टिम्सहरू हेर्दै जाने हो भने त स्पेनले त धेरैको गेम रोक्यो नि त यो वर्ष होइन त। फ्रान्स बिङ फ्रान्स, पोर्चुगल होइन, Belgium is a good team itself होइन।
फ्रान्सलाई त के सपना ठुलो?
सो उहाँहरूले डिफिट गरेको टिम्सहरू हेर्ने हो भने त त्यो it is very interesting indeed.
Spain चाहिँ अब टिमवर्क भयो होइन, कम्बिनेसन प्लेमा खेल्छ, एकदमै राम्रो एउटा ग्रुप छ, त्यसले चाहिँ एकदम त्यही नै पक्ष जसले गर्दाखेरि उनीहरू फाइनलसम्म पुग्न सफल भयो।
हजुर,
अर्जेन्टिनाको चाहिँ
अर्जेन्टिनाको त I think त्यो जे भन्छ नि, Messi is the star of the Argentina अनि everybody is up for it के।
राइट,
त्यो I think मेसीले लिड गर्नमा एभ्री वान is happy अनि एसिस्ट गर्नमा एभ्री वान is happy. अनि सरप्राइजिङली, not surprisingly really, तर it has never failed पनि उहाँहरूको स्ट्राटेजी होइन। अनि like I said, last minute 60-70 minutes पछि जसरी अर्जेन्टिनाले कम ब्याक गरिरहेछ, उहाँहरूको त्यो स्ट्राटेजी नै हो कि यो वर्ष it is really interesting to see. Never say never जस्तो लाग्छ। 70 मिनट, 80, इभन फाइनल मिनटसम्म पनि you can never से कि कतिखेर मेसीले स्कोर गर्छ अथवा कतिखेर मेसीले एसिस्ट गरेर अर्को अर्जेन्टिना प्लेयरले स्कोर गर्छ होइन। So yeah, I'm up for the game.
यस्तो एउटा म्याच कि होइन, जहाँ दुईवटा डिफ्रेन्ट नेचरको, एउटा स्पेन छ जहाँ चाहिँ डिसिप्लिन प्ले हुन्छ, मजाले होइन, मजाले कम्बिनेसन प्ले गर्दै गर्दै जितेर आइरहेको छ। अर्को त स्ट्रगल गरिरहेको छ, कमब्याक गरिरहेको छ, एकदम इच एन्ड एभ्री म्याच चाहिँ एकदम गाह्रो गरी जितिरहेको छ होइन। दुईवटा डिफ्रेन्ट नेचरको चाहिँ फाइनल हुँदैछ नि, भनेपछि चाहिँ बडा इन्ट्रेस्टिङ,
हो, बडा interesting. Plus both is consistent with their strategy कि होइन। If you see, wait and see, कतै पनि डिफ्रेन्टली खेलेको, डिफ्रेन्ट स्ट्राटेजी अथवा फर्स्ट फ्यु मिनट्समा एकदमै लिड लिएको छैन अर्जेन्टिनाले। स्पेनको पनि कन्सिस्टेन्ट स्ट्राटेजी छ त, बोथ are consistent. अब आज उहाँहरूको गेम प्लान चेन्ज हुन्छ कि it stays the same, we never know होइन। त्यही भएर
सबैले हेर्ने त्यही नै हो। एउटा चाहिँ कोइन्सिडेन्टको कुरा तपाईँलाई भनिदिइहालौँ, जुन एउटा कुरा त अब त्यो मेसीले जुन चाहिँ नुहाइदिएको बच्चासँग ऊ चाहिँ खेल्नु, त्यो कोइन्सिडेन्ट त गजबै हो होइन, त्यो त एकदम रियर हो इन्सिडेन्ट।
अर्को चाहिँ तपाईँको अब यो एउटा युरोपको च्याम्पियन भयो स्पेन, अर्को चाहिँ कोपाको च्याम्पियन होइन, दुईवटा च्याम्पियन बिचको भिडेन्त। अर्जेन्टिना अहिले ऱ्याङ्किङ नम्बर 1 छ, स्पेन नम्बर 2 छ, ऱ्याङ्किङको पनि भिडेन्त होइन। अनि 2010 पछि अहिलेसम्म चाहिँ वर्ल्ड कप जितेको छैन। Spain is want to be a champion होइन, भनेपछि ब्याक टु ब्याक च्याम्पियन हुन खोजिरहेको छ अर्जेन्टिना।
अर्जेन्टिना।
भनेपछि त यो फाइनलको त भ्यालु त कति धेरै कति धेरै हुने देखियो नि।
धेरै देखियो। अनि I think यो फाइनलले, आजको म्याचले, अनि I think यो होल 2026 फिफाले नै it will bring change into the history of football in some way के। अब पछि पछि आउने राइजिङ प्लेयर्सहरू they will look up to this game, आजको म्याच जस्तो लाग्छ होइन। आजको म्याचबाट कति राइजिङ स्टार हुने हो, फिफाको कति रेकर्ड्सहरू चेन्ज हुने हो। I think आजको is one of the most crucial match in FIFA World Cup 2026 itself। अनि तपाईँले भने जस्तै च्याम्पियन्सकै भिडन्त भइसकेपछि the ultimate champion चाहिँ को भन्छ त? त्यो प्रश्न चाहिँ अब छँदैछ।
ओके, यो मिस नेपाल जस्तै अहिले मिस नेपाल हुँदैछ नि होइन, यो तपाईँको यो अहिलेको यो जर्नीमा चाहिँ यस्तो वर्ल्ड कपको कुराहरू पनि इन हुन्छ कि त्यो विशुद्ध खालि त्यो कम्पिटिसन मात्रै हुन्छ?
हजुर, मिस नेपालको जर्नीमा धेरै खालको कम्पिटिसनहरू हुन्छ होइन। अब usually it is also a show, it is also a stage, it is also a platform just like this one। अनि समटाइम्स अब स्पोन्सर्सहरू अनुसारले केही न केही कम्पिटिसन ट्विक इन त भइरहेको छ। जहिले हुने भनेको चाहिँ त्यो मिस नेपालमा जहिले पनि जति ग्रान्ड फिनाले धेरैले हेर्नुहुन्छ, सो they think that कि ब्युटी हो अनि the question and answer round भनेर जुन हामी गर्छौँ नि, त्यस्तो किसिमको कम्पिटिसन मात्रै मेन हो भनेर। तर त्योभन्दा अगाडि पनि we do lots of competition कि जस्तै लास्ट विक मात्र there was a debate competition होइन। हाम्रो ग्रिन समिट भनेर एउटा कम्पिटिसन गरायौँ, जहाँ चाहिँ विभिन्न अहिलेको राइजिङ इस्युजमा टेक र इनोभेसन र इन्भाइरोमेन्टलाई मिलाएर प्रपोज अ सोल्युसन भन्ने टाइपको कम्पिटिसन थियो। त्यो बाहेक ब्युटी विथ the purpose भनेर हाम्रो हेड टु हेड च्यालेन्ज भनेर पनि कम्पिटिसन थियो। ब्युटी विथ the purpose भनेर कम्पिटिसन हुन्छ। सो अनि तपाईँले भन्नुभयो जस्तै फुटबलको वर्ल्ड कपको चाहिँ सेरोफेरो कहाँ आउन सक्छ त भन्दाखेरि we did a sports challenge अस्ति।
मैले चाहिँ वर्ल्ड कपको सेरोफेरो आउँदा छ कि?
तर यो वर्ष चाहिँ त्यो सेगमेन्ट चाहिँ स्पेसिफिकली वर्ल्ड कप हुँदैछ, त्यही भएरै राखियो होइन। स्पोर्ट्स च्यालेन्जबाट एकजना डिरेक्टली टप 12मा पनि एन्ट्री गरिसक्नु भएको छ अलरेडी होइन।
ओके,
So we did have a sports challenge हाम्रो त्यतिखेर अलिअलि फुटबल रिलेटेड भयो, तर नट कि त्यो फुटसल खालको इन्टेन्स म्याच होइन, तर सम स्पोर्ट्स चाहिँ भएको थियो स्पोर्ट्स च्यालेन्ज हिसाबले।
तपाईँ चाहिँ एकदम होस्ट गर्न रुचाउनु हुने, तपाईँ चाहिँ बच्चादेखि नै भन्नुभयो। एउटा कुरा सोध्नु मन लागिहाल्यो कि जस्तै अब वर्ल्ड कपमा अब जस्तै अब आज राति हुने फाइनलमा होइन, बिचमा एउटा सुपर बल सो भनेर एकदम इन्टरटेनमेन्टको प्याकेज आउनेछ होइन, साकिरा चाहिँ माडोनादेखि लिएर वर्ल्डको टप टप स्टारहरू त्यहाँले पर्फर्म गर्दैछ होइन।
हजुर, भन्नुहोस् न। हजुर, हो।
अनि जस्तै कुनै देशको चाहिँ गेम भयो, जस्तै इन्डियाको र कुनै चाहिँ अमेरिकाको म्याच भयो भने त्यो जुन नेसनल एन्थम बज्दाखेरि त्यहीँको सिङ्गर गएर नाच्ने होइन, त्यहीँकै होस्ट गरेर चाहिँ गीत गाउने त्यस्तो हुन्छ नि। त्यस्तो प्लेटफर्महरू कहिले यस्तो होस्ट गर्छु भन्ने लाग्छ मनमा?
लाग्छ नि, definitely that's the ultimate dream भन्छु म होइन। किनभने अब फुटबल मैले कम्पेरिटिभली थोरै फलो गरेको भए पनि क्रिकेट म धेरै समय अगाडिदेखि I been following cricket, I been a fan होइन।
okay
अनि हो त्यही मिड टाइम सोहरू हुँदाखेरि अनि स्पेसल सेगमेन्ट हुँदाखेरि, प्लेयर्स इन्टरभ्यूहरू हुँदाखेरि, जब तपाईँलाई त्यो प्यासन नै त्यो माइक हो नि, त्यो माइक चाहिँ एकदमै ठुल्ठुलो मान्छेहरूको, हस्तीहरूको अगाडि उपस्थित गर्न पाएँ। स्पोर्ट्समा त झन् there is a part of audience जुन मेरो युजुअल अडियन्स होइन, but they will also be watching होइन। So it's a lovely chance जस्तो लाग्छ। लास्ट इयर जब एनपिएल भयो नेपालमा होइन, that could have been एउटा opening for me to do something। तर त्यतिखेर जब एनपिएल भयो, मेरो पनि मिस कस्मो इन्टरनेसनलको ट्रिप भइरहेको थियो कि।
ओके,
सो त्यसरी नै अब अहिलेसम्म फेट अलाइन भएको छैन, बट मेबी सम डे होइन, होपफुली होपफुली।
कमिङ डेजमा त्यो अहिले त मिस नेपाल हुनेसम्म त तपाईँहरू बाहिर कहीँ निस्कनु मिल्दैन नि होइन?
हो, अहिले हामीले लिमिटेड मात्रै काम गर्न मिल्छ।
ओके, ल ब्याक टु the अब वर्ल्ड कप फिनाले है त, तपाईँको स्पेन र अर्जेन्टिना, तपाईँको मन कहाँनिर छ?
I think यत्रो कन्भर्सेसनमा फिल पनि भइसक्यो होला कि अलिकति चाहिँ मेरो हो, despite of not having a clear bias, अनि जुन हिसाबले स्पेनको lucky draw was not lucky enough, अनि उहाँहरूले खेलेको गेमहरू अनि the teams they have stopped, अनि मलाई चाहिँ स्पेनको गेम प्ले हेर्दाखेरि यो वर्ष स्पेसली सफ्ट कर्नर अलिकति चाहिँ स्पेनको लागि छ।
मैले त स्पेन हो कि हो कि लागिरहेको छ है। Okay Okay
After 2010 they are in rise again, अनि they have defeated great teams which had great potential। So स्पेनले जित्यो, जित्न पाए हुन्थ्यो कि भन्ने छ, तर the gut feeling is Argentina is gonna take it for the second time कि अब you cannot fight them both कि त्यो अब म स्पेनले जिते खुसी हुन्छु, तर I think it's gonna be Argentina.
ओके,
I still be happy for Messi अनि I still be happy for the fandom that there is.
अब मेसी अब तपाईँको 39 इयर्स ओल्ड, ऊ त उसको त सकि नै हाल्यो, यामलतिर लाग्नुभयो तपाईँ।
Yamal and team and his team.
Okay, तपाईँको चोइस चाहिँ स्पेन भयो होइन?
Yeah, I would love if Spain wins, but I think it's gonna be Argentina.
अलिकति कारण पनि भनिदिनु न, के भयो, के कारण भयो भने, के चिज भयो भने चाहिँ स्पेनले जित्न सक्छ?
अब I cannot exactly analyze त्यसमा चाहिँ होइन, अब तपाईँहरू you are the more experts in this.
तपाईँको पोइन्ट अफ भ्यूबाट यमलले गोल गर्छ अथवा चाहिँ स्पेनको टिमवर्क राम्रो छ, तपाईँले त सेमी फाइनल पनि।
Yeah, I think Spain has been in the best form this year होइन। I think त्यही नै कायम हुनु पऱ्यो। द फिनालेको प्रेसर भएर अर हुन्छ नि इन्टिमिडेटिङ मेस्सी, अब Yamal was a kid when he met Messi होइन, अनि अरू स्पेनको players were also a kid, त्यो स्टार स्ट्रक पनि हुनसक्छ, के थाहा, फ्यान बोय हुन, फ्यान बोइजहरू you never know होइन। सो त्यो अलिकति फिनालेको प्रेसर इन्टिमिडेटिङ लिएन स्पेनले, अनि अगाडिको गेम जस्तै नै गेम प्ले राख्यो भने चाहिँ I think they still have a chance. Strategy राम्रो छ, प्लेयर्स राम्रो छ, युथको जोस छ होइन।
ओके
अब अर्जेन्टिना नेभरदलेस उहाँहरूको पनि टिमवर्क छुट्टै राम्रो छ, उहाँहरूको एकदमै राम्रो छ। So it's hard to tell, तर I think there is a chance.
okay Okay, अब प्रेडिक्ट गरौँ नि त, के होला त score?
This is the toughest part. मैले अघि भने नि, I think we wanted to be a high scoring game like अडियन्सहरू, तर I think it's not gonna be a high scoring game.
Right,
दुइटै टिम स्ट्राटेजी खेल्छ। It should be 2-1. 2-1
Spain 2.
I would prefer, तर I think it's, म भने नि गट फिलिङ छुट्टैतिर छ, उयो छुट्टैतिर छ।
Okay
I think it's 2-1 and Argentina is gonna score 2. I think Argentina is gonna win.
okay
त्यो गट फिलिङ हेर्ने हो भने चाहिँ। तर I would love, I think that nevertheless score will not be go above 3-2 max.
okay okay okay, Spain तपाईँलाई मनपर्छ, तर तपाईँलाई लाग्छ कि यसपालि अर्जेन्टिनाले जित्न सक्छ।
हो।
Okay, it's very clever answer है यो चाहिँ।
या प्यासन मिस नेपाल भइसकेपछि अलिअलि ट्विक गर्न चाहिँ सिकेछ आन्सर।
ओके, ठिक छ। अब तपाईँको अनुमान कतिको मिल्छ चाहिँ हामी हेरि नै हाल्छौँ। हाम्रो बाह्रखरी मिडियामा पनि यस्तो थुप्रै थुप्रै अनुमानहरू पठाउनुहुन्छ होइन। हिजो रातिको स्कोर 6-4 I think अब कतिले मिलाउनु भयो मलाई थाहा छैन होइन, तर त्यो म्याच I think त्यो धेरैले कमले मिलाउन सक्यो होला। हेरौँ प्रेडिक्ट एन्ड विनमा हिजोको इङ्ल्यान्ड भर्सेस फ्रान्सको म्याच कसले मिलाउनु भयो।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रिडिक्ट एन्ड विनमा स्वागत छ। सदाझैँ यसअघि भएको खेलको नतिजा ल्याएर उपस्थित भइसकेका छौँ। यसअघि यानि कि गैराती निकै रोचक भिडन्त थियो तेस्रो स्थानका लागि फ्रान्स भर्सेस इङ्ल्यान्डको, र यस खेलका निम्ति हजारौंजनाले बाह्रखरीमा स्कोर प्रेडिक्ट गर्नुभएको थियो। धेरैभन्दा धेरैले स्कोर प्रेडिक्ट गर्नुभएको मध्येबाट विजेता को बन्नुभयो त चेक गरौँ है त। र विजेता यसपटक कोही पनि बन्न सफल हुनु भएन, किनभने यसमा एकदम हाई स्कोर भएको थियो र यो म्याच निकै अनप्रेडिक्टेबल थियो। र तपाईँ पनि यसै गरी प्रेडिक्ट एन्ड विनमा भाग लिएर अन्तिम म्याच स्पेन भर्सेस अर्जेन्टिनाको म्याचमा भाग लिएर उपहार जित्न चाहनुहुन्छ भने sports.bairakhari.com मा जानुहोस्। त्यहाँ एउटा सेक्सन राखिएको छ प्रेडिक्ट एन्ड विनको सेक्सन। त्यो सेक्सनमा गएर स्पेन भर्सेस अर्जेन्टिनाको म्याच प्रेडिक्ट गर्न सक्नुहुनेछ। अहिलेलाई किप वाचिङ, किप प्रेडिक्टिङ।
दिप्सिकाजी यहाँसम्म आइदिनु भयो, तपाईँ अल इन अल सबै चाहिँ फिल्डमा तपाईँको नलेज एकदमै राम्रो लाग्यो मलाई होइन।
धन्यवाद।
That is why you're Miss Nepal होइन। कमिङ डेजमा पनि राम्रो गर्नुहोला। यहाँ हाम्रो यो स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हामी बेलुकाको करोडौँ मान्छेहरू विश्वले वाच गर्ने चाहिँ फुटबल म्याच हेर्छौँ।
Yep.
बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुतिको हामी अन्ततिर छौँ। यस कार्यक्रमको मुख्य प्रायोजक रेडबुल रहेको छ भने सपोर्टेड बाईमा दिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। हामी अन्तिम एपिसोड लिएर भोलि आउने नै छौँ। आजको लागि नमस्कार।